जनता होइनन् के नेता होइनन्? राम्रो कामको लागि उहाँहरूले पनि राम्रो स्याबास क्या बात हामी पनि साथ दिन्छौँ आजसम्म भन्न नसकेको कारण चाहिँ के हो त? त्यसो भएको हुनाले उहाँलाई साथ दिने भनेको जनताले हो। जनताले हर हमेसा साथ राम्रो र नराम्रो छुट्याएर दिनुपर्छ।
हजुर, हामी सडक विभाग र त्यो काठमाडौँ महानगरपालिकाको त्यो विवाद छ नि न्यु रोडको, त्यसमै जाउँ।
हजुर,
तपाईँको अब महानगरपालिकाले भत्काउँदै गयो पेटी ठुलो बनाउन, सडक विभागले पिच बनाइदियो, समन्वय किन गर्न नखोजेका बालेनले?
होइन, समन्वय बालेनले गर्न खोजेको होइन। सडक विभागको तपाईँको बालेनको सपोर्ट गरेर तपाईँले भन्नु, सबै सडक विभागले आफ्नै विभाग अगाडि तपाईँको त्यो महालेखातिर जाने आयल निगमतिर जाने भत्केको अहिलेसम्म बनाएको छैन। दैलै अगाडि
ए तपाईँले देख्नुभएको छ, त्यो बाटो हिँड्नुभएको छ।
देखेको छु, हिँड्ने छु। अब सिंहदरबार जाने त्यतैबाट हो, म सानोदेखि त्यहाँ अब्जर्भ गर्ने मान्छे होइन हो,
दुइटै सरकारको अङ्ग होइन, काठमाडौँ महानगरपालिका पनि सडक विभाग पनि नेपाल सरकारको अङ्ग, अनि मिलेर जानु पर्ने होइन र?
अङ्ग हो।
झगडा गरेर दुश्मन बनेर दुश्मन मोलेर अघि बढ्ने हो र?
होइन मिले हो त, मिलेर जान पर्ने। तर अब अलिक
एउटाले फोहोर लगाएर थुपारिदिने, एउटाले पेटी बनाउन लागेको कुरो पिच गरिदिने।
होइन, तपाईँको कुरा के भन्दाखेरि मन्त्रालयलाई अब उहाँले बदला भावना हो, यो जुवारी खेलिएको हो, यसलाई बदला लिएको त भनी पनि सकेँ मैले।
यहाँ त बदलाको भावना देखिएको, व्यक्ति व्यक्ति रिस जस्तो देखियो।
तर एउटा कुरा के भने सडक विभागले हेर्नुहोस्, तपाईँको नारायणघाट मङ्गलिन सडक बनाओस्, तपाईँको अब नारायणघाटदेखि लिएर बुटोल जाने सडक बनाओस्, तानसेन पाल्पाको सडक बनाओस्, हेर्नुहोस् यहाँ तपाईँको काभ्रेको तपाईँको धुलीखेलदेखि लिएर सारा दोलघाटहरूसम्मको सडक बनाओस्, यत्र तपाईँको छन् नि तपाईँको
होइन, न्यु रोडको हेरे होला नि त त्यो सडक विभागले, अर्को ठाउँमा होला नि त सडक विभाग, त्यो बाहिरको हाइवे हेर्ने भन्ने।
होइन सडक। त्यो त्यही त भने त सडक हेर्नुहोस्, सडक विभागले राम्रो हाइवेमा तपाईँको यही नागढुङ्गाको कुरा गर्नुहोस् न, नागढुङ्गा सडकमा हेर्नुहोस्, यो त जाना जान जनताले तपाईँ एक्सिडेन्टमा पारेर मारिदिउँला जस्तो अरू सडकहरूले गनाएको छन्। तर अब अहिले बालेन ठाउँमा पुरातात्विक हिसाबले बनाउन खोजिएको पेटीमा ढुङ्गा छाप्न खोजेको ठाउँ उहाँले जुवारी खेल्न गएर उहाँले बदला लिएर त्यो पिच गरेको कुनै लायक पनि छैन। त्यो पिचलाई बालेन शाहले स्वीकार पनि गर्दैनन्। आम नेपाली जनता न्यु रोडवासीले त्यो पिचलाई मान्यता दिँदैन।
घोडा त टेकाए, घोडा त टेकाए बालेनलाई।
बालेनले घुँडा टेक्या होइन, घुँडा टेक्ने व्यक्तिले टेक्नुपर्छ। मन्त्रालय सडक विभागले टेक्छ घुँडा, बालेनले घुँडा टेक्दैन।
अब के होला जस्तो लाग्ला तपाईँलाई?
अब के हुन्छ तपाईँको, जसले गल्ती गरेको छ त्यसले
फेरि भड्काउँछन् होला महानगरपालिकाले, भड्काएर पेटी ठुलो बनाउला जस्तो लाग्छ।
भत्काउँछ भत्काउँछ। त्यो उसको आफ्नो महानगरको एउटा डिजाइनले बनाउन लागेको चिजलाई गएर हत्तन पत्त तपाईँ राति गएर बदला गरेर राति 12 बजे गएर पिच गर्नुहुन्छ भने ल दिउँसै गरे पनि राति नै गरे पनि जहिले गरे पनि त्यो लायक छैन, त्यो गर्न नहुने कुरा गर्नुभयो उहाँहरूले।
दिउँसैमा गरे हो पिच, कसरी 12 बजे गर्ने त्यो 100%।
त्यो 100मा 100 राम्रो कुरा भएन। उहाँहरूले समन्वय गरे भए हुन्थ्यो, बालेनले मात्र समन्वय गर्नुपर्छ भन्ने त छैन नि।
ल अहिलेसम्म त मेयर बालेनले जे जे गरे, जे जे काम गरे जनतालाई थाहा छ, हिसाब किताब जनतालाई थाहा छ। अब आगामी दिनमा चाहिँ बालेनले, मेयरले यो अब 2-3 वर्षभित्रमा के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? के गर्दा ठिक होला? तपाईँको आशा कस्तो छ?
मेरो आशा बालेनले यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भन्नुपर्ने कुरा केही पनि छैन कि जनतालाई र राज्यलाई दिनुपर्ने सबै कुरा उहाँसँग आफैमा मनोज्ञानमै छ। उहाँलाई हामीले केही यति गरिदिनु उति गरिदिनु भनिरहनै पर्दैन। हामीसँगै नभएको ज्ञान उहाँहरूसँग छ, हामीले बताइरहनै पर्दैन।
पर्दैन
उहाँ त एउटा दैविक शक्ति भनौँ, मानवीय शक्ति भनौँ, जुनसुकै शक्ति पनि उहाँमा आफै प्रकट हुने हुनाले उहाँले लेखेको स्टाटस तपाईँको हाइलाइट हुन्छ, उहाँसँग आफै विवेक भरपूर्ण छ, हामीले बताइरहनु पर्दैन।
पर्दैन।
त्यो जनताले देख्न पाउँछन्।
खोइ तपाईँले यो भन्दै गर्दाखेरि हामी यो काठमाडौँ महानगरपालिकाको धेरै बाटो हामी घुमेका छौँ बाइकमा, अझ जामको समस्या घटेको छैन। तपाईँको जाम भन्ने त थाहा छ नि, समस्यामा कति परे नि, त्यो समस्या हटाउन सकेको छैन। तल्लो बाटो माथि पुलको अर्को बाटो बनाएको छैन त, के विकास गरे त?
होइन, अब तपाईँको भनेअनुसार एकैचोटि गाडी ठानिस् तपाईँको
अनि त्यो गाडीका धुलो धुवाँ, मुसुलो धुवाँ हामीले खानै परेको छ, त्यो हटेको छैन। के गरे?
त्यो यसो हो नि त।
कसरी ज्ञान भयो? तपाईँ ज्ञान छ भनेर परमात्मा नसम्झिनुहोस् न बालेनलाई मात्र।
होइन भने ज्ञान छ। हेर्नुहोस्, उहाँले सुन्नुहोस् उहाँले प्रदूषणदेखि लिएर सारा कुरा कम गर्ने यन्त्रहरूदेखि लिएर सारा गर्दै हुनुहुन्छ।
खोइ धुलो धुवाँ खाएर हामीलाई क्यान्सर लागिसक्ने बेला भइसक्यो त्यो धुवाँले।
सुन्नु न, यो अब यो जामको कुरा त तपाईँको सडक साँग्रो बनाउनु, सडक बढाउन नदिनु, सडकलाई राम्रो नबनाइदिनु, ट्राफिकले राम्रोसँग एउटा ट्राफिक ड्युटी नगर्नु, एउटा सानो सानो बाटो भएका कारणले पनि उहाँले त अहिले ठुलो बाटो त बनाउँदै हुनुहुन्छ।
होइन, यो विषयमा नि बोलिदिएको अब कसले यो क्षेत्रको काम गर्छन् अराए त हुन्थ्यो नि त मेयरले।
होइन, अब मेरै मेयरले अराएर के गर्नु, एउटाले अराएर त्यस्तो गरिरहेको त भाँडो भैलो पारेका छन्, उसले अराएर हुनिसके तपाईँ रातारात भाँडो भैलो बनाएको चिज लहर मिर्कौला जस्तो छन्, उहाँले नगरेको होइन।
सबै मिलेर यो आफ्नो देश हो, सबै मिलेर राम्रो कामको लागि साथ दिनुपर्छ। बालेन जस्तो मान्छे आउनुपर्छ, बालेनलाई पनि हामीले साथ दिनुपर्छ भने सबले जान्नुपर्छ। यो राजनीतिक तपाईँको स्रोत उ गर्ने, राजनीतिक तपाईँको स्वार्थ लाद्ने, मेरो पार्टी ठुलो तँ सानो भन्ने कुरा आवाज अब निकाल्न हुँदैन। राम्रो कामको प्रशंसा गर्नुपर्छ।
तपाईँ मेरो गोरुको 12 टक्का भने जस्तो बालेन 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 राम्रै हो भन्नुहुन्छ।
होइन 13 टक्कै भनिदिउँ होला, मेरो गोरुको 12 टक्कामा 13 टक्का भनिदिउँ होला, नराम्रो काम गरेको थिइनँ तपाईँलाई नै बोलाएर बालेनले अब खत्तम गरे, बेमान गरे है, जनताले दुःख दिए, म तपाईँकै मिडियामा भनिदिउँ
एक दिन हामी हेर्दै जान्छौँ, हामी पछ्याउँदै जान्छौँ।
होला। हामी नै हेर्छौँ र हेरेर मिलाएर गरौँ। तपाईँ सोध्नुहुन्छ म बताइहाल्छु, केही फरक पर्दैन।
गोपालजी, एउटा प्रश्न, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहले स्ट्याटस लेख्नुभयो, अब साँच्चीकै नयाँ कोही आयो भनेदेखि जेल जानको लागि केपी शर्मा ओलीलाई चेतावनी सहित एउटा स्ट्याटस लेख्नु भएको छ। अब 84को लागि उहाँले गठबन्धन अर्थात् एउटा सङ्गठन खोलेरै चुनाव लड्ने सङ्केत हो त यो?
अब सङ्गठन खोलेरै सङ्केत पनि अब अलिकति लक्षितको कुरा हो होइन। उहाँले जहाँसम्म मलाई लाग्छ राजनीतिक दल तुरुन्तै इमिडिएटली तुरुन्तै चाँडै नै खोलेर त्यसमा ऊ चाहिँ गर्नुहुन्न। उहाँले एउटा आफ्नो ग्रुप जस्तो, आफ्नो एउटा केही साथीभाइ जस्तोलाई चाहिँ बरु स्वतन्त्र रूपले नै अगाडि बढाउनु खोज्नुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। र अलिकति भिजन योजना केही गरौँ भन्ने भावना, राष्ट्रलाई नै उन्नतिमा लैजाउँ, सारा नेपाली जनताले पनि विश्वको अगाडि एउटा सुन्दर शान्त नेपाल भनेको अहिले दुर्गन्धमा परिणत भयो, यसलाई राम्रो गर्नुपर्छ। भ्रष्टाचारीलाई पनि अहिलेको जस्तै टापटुप पारेर म स्वतन्त्र रूपले दलबाट आएकोलाई चाहिँ, किनभने दलले च्याप्ने हुनाले, पदले च्याप्ने हुनाले, सत्ताले च्याप्ने हुनाले अलिक गाह्रो पर्यो। कोही नयाँ विचार भएर नयाँ मान्छे आयो भने तपाईँहरूलाई होसियार भन्नुको कारण चाहिँ त्यो हो।
स्वतन्त्रकै कुरा गर्ने हो भने त चुनावमा देखियो धरानका मेयर हर्क साम्पाङले एकजना व्यक्ति स्वतन्त्र व्यक्तिको लागि मरिमेट्नुभयो, तर काठमाडौँका मेयरले पनि भोलि 84को लागि जो व्यक्ति उठ्दै हुनुहुन्छ त्यो प्रावधान छ कि छैन काठमाडौँ नेपालमा चाहिँ जुन संविधानले दिन्छ त जो सांसदको लागि पनि स्वतन्त्र उठ्नको लागि?
होइन, त्यो दिन्छ, स्वतन्त्र उठ्न पाइन्छ। हेर्नुहोस् तपाईँ अब पार्टीले टिकट नदिँदा विद्रोही बागी उठेका छन् नि, त्यो पार्टीमा त पाइन्छ भने यो अरू स्वतन्त्रलाई ब्यान्ड गर्ने काहीँ पनि छैन, पाइन्छ।
हो,
अर्को कुरा तपाईँले भनेको कुरा चाहिँ के त भयो भन्न होला भने स्वतन्त्रमा टिकट दिइयो, सम्पूर्णलाई मान्यता दिइयो भने पनि त्यो एउटा सेलेक्ट हुने व्यक्ति पनि त जनताको नजरमा र अलिकति हिजोदेखि आजसम्म जनताको लागि गरेका विकास निर्माण अन्याय अत्याचारको विषयमा पनि राम्रो तरिकाले उभिएको व्यक्ति भए पो सेलेक्ट हुन्छ त। त्यो जनताले पनि हावादारी ताला भोट त हाल्दैन
जनताको आँखामै बसेका व्यक्ति त रवि लामिछाने पनि थिए, तर अहिलेसम्म सत्तामा गएर पनि उहाँले के गर्नुभयो त?
होइन घर
जनताको लागि आश लाग्ने, जब ठुल्ठुला माछा भन्नुहुन्छ उहाँकै भाषामा भन्ने हो भने पक्राउ गर्नुहुन्छ, छोडिदिनुहुन्छ। अनि यसमा चाहिँ हामीले कसरी विश्वास गर्ने?
होइन।
भोलि बालेनलाई विश्वास गर्ने आधार के त?
अब हेर्नुहोस् यस्तो चाहिँ कुरा कस्तो हुन्छ भन्न होला भन्दाखेरि गर्न नखोजे उहाँले होइन। हेर्नुहोस् एक हातले ताली बज्दैन, गर्न नखोज्यो भने आम नेपाली जनता र आम अहिले जतिसँग भएका सर्वदल जति दल खुलिएका छन् नि यी किरा फट्याङ्ग्रा सरी, ती दलले राम्रो कामको लागि हामी साथ दिन्छौँ नभनेसम्म एउटाले मात्र काम गर्न गाह्रो हुन्छ।
हो
रवि लामिछानेलाई पनि यता गऱ्यो उता हुन्न, उता गऱ्यो उता हुन्न, किन भन्दाखेरि देख्ला नि हामीलाई थाहा छ नि भनेका छन्। औले उसलाई दागा धरेको छ। रवि लामिछानेले गर्न नखोजेको होइन, नत्र भने अहिलेसम्म तपाईँलाई राम्रो कुरा त के भन्नु, कारवाहीको सुरुवात त गर्नुभयो। फलाना फलाना व्यक्ति भ्रष्टाचारी हो, फलाना फलाना कृत्य हुन्, फलाना फलाना हत्या अपराधी हुन् भन्ने जानकारी त गराइदिनु भयो।
हो
तर अब हेर्नुहोस् न, अब कोहीलाई लगेर जेल हाल्यो, अर्कोले लगेर पावर लाएर हेलिकप्टरमा राखेर उपचारको लागि ल्याइदिन्छन्। हेलिकप्टरमा ल्याएर उनी बित्तिकै सफाइ पायो भने त सब आम जनताले थाहा छ होइन।
हो,
तर पनि परिवारको सहमतिमा परिवारले ल्याएर उपस्थित गराउनेमा कागज गराएर भयो भने पनि छोडिएको चाहिँ छ। हेर्नुहोस् त्यसै अपराधी चाहिँ उम्किँदैन। अब रवि लामिछानेले अहिले सबै ल्याउने छोड्ने चाहिँ गरे भन्न त किनभने अब जागे जागे राखे राखे गर्नलाई त अलिक गाह्रो गाह्रो परिस्थिति बनाएको छ नि सबैले।
बालेनलाई हामीले निडेर भन्न किन मिल्दैन भने अहिलेसम्म उहाँले गर्नुभएको तीनटा निर्णयबाट उहाँ फर्किनुभयो। भर्खरैको घटना न्यु रोडको छ, त्यो घटनाबाट पनि जब सरकारबाट दबाब आयो उहाँले पछि हट्नुभयो। केही समय अगाडि सिंहदरबार जलाउँछु भन्ने स्ट्याटस उहाँले केही समयपछि डिलिट गर्नुभयो। यसरी नै उहाँ आफू निर्णय लिने, जनतालाई ह्वात्त अगाडि लैजाने, फेरि ब्याक हुने गर्दाखेरि त हामीले विश्वास गर्ने आधार भेटेन नि त।
अनि विश्वास गर्ने आधार अब हामी विश्वासै गर्दैनौँ भने त के गरी बढ्छौँ। अरू अरू कामको पनि त तपाईँ ब्याक हुनुपर्ने अवस्था परिस्थिति समय होइन, मान्छेलाई दबाब केही कारणले अलिकति पख्न त फेरि धैर्य धारण गरौँ, त्यसलाई 2-5 दिनपछि फेरि त्यसलाई अगाडि बढाउँला भन्ने पनि त मनसाय हुन्छ नि मान्छेको। उहाँले 2-4 दिन फेरि चुप लाग्नु भयो, केही कुराबाट अलिकति स्ट्याटस लेखेको पनि फिर्ता लिनुभयो भन्ने बित्तिकै तपाईँ सबै कुराबाट हामी बालेन शाह ब्याक भए, डराए, अब केही गर्दैनन् भन्ने कुरामा नजानुहोस् न, त्यो त हेर्नु पर्यो नि।
होइन, कतै बालेन, हामी चाहिँ बालेनसँग अन्य व्यक्ति डराउँछौँ भनिरहेका छौँ, किनभने हाम्रो आश पनि त्यही छ।
यत्रो वर्षौंदेखि ठुला पार्टीहरूले दबाब दिँदै आइरहेका व्यक्तिहरू अहिले जब बोल्न थालिरहेका छन् भन्ने हामी विश्वास गर्छौँ, तर सरकारसँग डराएपछि त हामीले विश्वास गर्ने ठाउँ छैन। भोलि कसलाई आधार मान्ने? अब सबै नेता जो स्वतन्त्र होस् या पार्टीबाट गएका हुन्, सबै समान हुन् भन्ने हाम्रो धारणा हामीले आँखाले देख्ने कुरा त प्रश्न छ नि त।
होइन, समान हुनलाई तपाईँ समान काम गर्नु पर्यो, सम्मान पानी काम गर्नु पर्यो समान मान्नलाई। हेर्नुहोस्, काम राम केही पनि नगर्ने, तपाईँ आएर सदनदेखि लिएर सबै ठाउँ चुनाव जितेर जनतालाई भुसा थैला सुताएर निदाउनेलाई त्यो कुरा मानिँदैन। हेर्नुहोस्, उहाँलाई तपाईँको अब सरकारी निकायले सरकारसँग च्यालेन्ज गर्यो, सरकारसँग सिँगौरी खेले, सरकारसँग तपाईँको जहिले भयो लडिरहे भने चाहिँ बालेन शाहले केही गर्न लाए, अलिकति गरे भन्न खोज्ने मात्रै होइन। उहाँले गर्न लागेको कुरा योजना, उहाँले ल्याएको कार्यविधिहरू चाहिँ सब ठिक छ, जायज छ भन्ने कुरामा हामीले पनि लाग्नुपर्छ नि। सरकारको पनि त्यो केही कुरा कमी कमजोरी हुन्छ, सरकारलाई नि एकरो खेदिरहनु नपरे पख्नु न हामी मिलाउँछौँ भने उहाँले पनि सरकार निकायले पनि भनेको हुन्छ। त्यो कुरा त तपाईँ हामीलाई छर्लङ्ग कहिले पनि पारेको छैन नि। त्यति भएन भन्दैमा तपाईँको बालेन ब्याग भए, बालेनले केही गरेनन्, बालेन है सरकारपट्टि गएर मिले भन्ने कुरामा तपाईँ हामी जानु हुँदैन।
हिजो एक ट्रक फोहोर जब उहाँले एउटा भौतिक पूर्वाधार मन्त्रीको अफिसमा लगेर फालिदिनु भयो नि, त्यो चाहिँ एमालेलाई चुनौती हो कि सरकारलाई चुनौती हो?
अब त्यो हेर्नुहोस्, एमालेलाई चुनौती भन्दा पनि कस्तो भने कहाँबाट गएको मन्त्री हो, यो पार्टीगत मन्त्रीका पनि कुरा आउँछ नि यहाँ। यहाँ पार्टीले गर्दाखेरि तपाईँ सबैको घर न घाट र सबै पार्टी बिग्रिसके। अब एउटा कुरा चाहिँ के भने चुनौती जसले नगरेको हो, सडकमा लगेर थुपार्ने बित्तिकै त्यो त सडकलाई च्यालेन्ज हो नि। सडकलाई यति पनि तपाईँको खाल्लै खाल्ला टिपर हाले नभरिने नपुरिने खाल्लाहरू छ, तपाईँको खानेपानीले खनेको छ, सडकले भत्काएको छ, कहीँ हुनुपर्ने ठाउँ केही पनि छैन। त्यो भएको हुनाले उहाँलाई एउटा जगाउनको लागि काठमाडौँ धुलामे सहर भयो, अनि धुलो देखिसकेपछि चाहिँ यसो गर्न नहुने रहेछ भनेर उहाँहरूलाई पनि केही कुराको आइडिया होला, आँखा खुल्ला, जागरण आउला भनेर त्यो गरे हो।
बालेनको एक्सन एमाले प्रति होइन, जो संस्थाप्रति हो।
संस्थापट्टि जो मन्त्रालयमा लगेर फुकाल्यो त्यो मन्त्रालयलाई हो,
तर यहाँ चाहिँ को चोर भन्नु बित्तिकै पहिला खुट्टा उचाले भने जस्तै केपी शर्मा ओली आफै बालेनप्रति आक्रोशित हुनुभएको हो।
फोटो त्यस्तो पर्नुभयो, आक्रोशित हुनु पर्यो। अहिले केपी बाले अब तपाईँ हामीले बिचरा अब सम्मानित मान्छे हो, इज्जत पनि गर्नुपर्छ, यत्रो राष्ट्रले मानेको हामीले पनि माने पनि हो, तर अलिकति ठुलो मान्छेले र अलिक सम्मानित मान्छेले नि सम्मान लिएर सम्मानित भएरै कुरा गर्नुपर्ने हो जस्तो चाहिँ लाग्छ होइन। अब कहिले तपाईँको सोतो बालेनलाई त्यस्तो भने सुनिन्छ, कहिले सुमना श्रेष्ठलाई ए यहाँ ऊ भनेको सुनिन्छ। त्यस्तो सम्मानित मान्छेले त्यस्तो अलिकति सानो सानो कुरोमा त्यस्तो गहिरिनु हुँदैन।
अहिलेको कुरालाई हेर्ने हो भने होस् बालेनले गुमाए हुन् कि केपी शर्मा ओलीले गुमाएका हुन्?
अब हेर्नुहोस्, बालेन शाहले होस गुमाएको भन्ने त कुरा छैन। अहिलेको पटक चाहिँ आएर यो स्ट्याटस लेखेर बालेनपट्टि अलिकति ऊ हुनुमा चाहिँ अलिकति केपी बाले चाहिँ आफ्नो मर्यादा अलि बिर्सिया हो कि जस्तो लाग्यो।
अब मिसन 84 पनि छ एमालेको, यता रासपाको पनि छ। अब झट्ट अहिलेको स्ट्याटस हेर्ने र पछिल्लो समय गतिविधि हेर्ने हो भने एमाले सँगसँगै रासपा र अब स्वतन्त्र व्यक्तिको पनि देखिन्छन्। अब मेयर बालेनले मिसन 84मा चाहिँ अन्य पुराना पार्टीलाई घोडा टेकाउला नि त?
बालेनले अवश्य घुँडा टेकाउनुहुन्छ। तपाईँको मलाई एउटा कुरा, तपाईँले मलाई लागेको कुरा फेरि सोध्नुभयो, मिसन 84 भने 81मा 84को कुरा किन गरे? 81मा तपाईँको जनताले खान नपाएर भोकै मर्ने भइसक्यो। परनिर्भर छ, आत्मनिर्भर जति तपाईँ भात खाने खेत सबै पलटिङ गरेर खाइसके, यो देश कङ्गाल बनाइसके।
हो,
अब मिसन 84 भनेर यो 3 वर्ष बाँकीको कुरा अहिले किन यो कौलाख्दै हिँड्या, किन फलाक्दै हिँड्या? कर्म राम्रो गरौँ, काम राम्रो गरौँ। आम नेपाली जनता कति सोझा र कति भला आदमी छन्, सानो माया गर्ने बित्तिकै फकिहाल्छन्। एउटा काम त गरेर देऊ, माम खाना त देऊ, घाँसपात कवासको एउटा व्यवस्था त गर। मिसन 84 भनेर यो फलाक्नै पर्दैन। यत्तिकै फलाक्ने हो भने झन् बालेनलाई सजिलो भएर आउँछ।
अब बालेनको झन् प्रशंसा हुने हो।
प्रशंसा हुने त हो नि, जसले काम गर्छ त्यसो प्रशंसा हुने नि त। तपाईँको सधैँ पछि लाएर हिँडेर धाप मारेर एक थाक र एक टक खाँदा आम नेपाली जनता पनि थाकेर अब हड्डी मात्र बाँकी भएको नि त अवस्था छ। अब त्यो दिन गयो।
अब हामीले चाहिँ ठ्याक्कै कसलाई विश्वास गर्ने? पछिल्लो समयको घटनालाई हेर्ने हो भने पार्टीलाई विश्वास गर्ने कि स्वतन्त्र व्यक्तिलाई विश्वास गर्ने कि जो मिडियामा बोलिराख्ने तपाईँहरू जस्ता व्यक्तिहरूलाई विश्वास गर्ने कि?
अब सत्य तथ्य यथार्थ निष्पक्ष जनताको आँखामा जो अगाडि आएर निष्पक्ष बोलेको छ, जसले कर्म गरेको छ त्यसलाई मान्ने।
ठिक छ, समय समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।